नेपाली रजतपटमा अहिलेका हटकेक मानिने समीर भट्टले वर्षको एउटा भन्दा बढी चलचित्रमा काम नगर्ने बताएका छन्। वर्षमा एउटा चलचित्रमा काम गर्ने तर त्यसलाई पूर्ण समय दिने उनले बताएका छन्। म वर्षमा एउटा सिनेमामा काम गरौँ तर त्यसलाई पुरै एक वर्षसम्म समय दिउँ भन्ने मेन्टालिटीमा छु, समीरले भनेका छन्। पछि के हुन्छ त्यो त अहिले थाहा हुने कुरा भएन, तर अहिले म यही मेन्टालिटीमा छु, उनले भनेका छन्। एउटा सिनेमा रिलिज भइसकेपछि त्यसको प्रतिक्रिया लिएर अर्को सिनेमामा काम गर्ने योजना रहेको उनले बताएका छन्। समीरले अब होम प्रोडक्सनको सिनेमामा काम गर्ने बताएका छन्। हाम्रो होम प्रोडक्सन छ, अब मेरो त्यही ब्यानरबाट सिनेमा आउँछ, अब बाउ छोराकै सिनेमा आउँछ, उनले भनेका छन्। अर्को दसैँमा होम प्रोडक्सनबाट सिनेमा आउने सम्भावना रहेको उनले बताएका छन्। उनले नयाँ वर्षमा पनि आउन सक्ने बताएका छन्। तर अरू ब्यानरबाट आएका सिनेमाको स्क्रिप्ट भने सुन्न तयार रहेको उनले प्रश्न पारेका छन्। तर अहिले तत्काल भने आफ्नै अथवा बुबा विराज भट्टकै होम प्रोडक्सनको सिनेमामा काम गर्ने उनले प्रश्न पारेका छन्। 1.5 करोड पारिश्रमिक अफर गरेको बारे उनले आफूलाई थाहा नभएको बताएका छन्। समीर मुख्य भूमिकामा रहेको चलचित्र बलिदान अहिले चलिरहेको छ। उनको पहिलो सिनेमा बाह्र गाउँ गत वर्षको दसैँमा प्रदर्शन भएको थियो, जसमा विराज भट्ट र उनी मुख्य भूमिकामा देखिएका थिए। त्यही सिनेमाको सिक्वेल बनाउने तयारीमा विराज भट्ट रहेका छन्। फेबलस ब्युटी स्टुडियोको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक वर्ग, व्यवसाय, इष्टमित्र लगायत देश तथा विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हामी कहाँ पार्लर सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ। प्रोप्राइटर मोना महतो, मोबाइल 9827591656। Fabulous beauty studio, Badganga 4, Darkhast, Kapilvastu.